समय समयमा हुने स्वास्थ्य समस्यालाई ध्यानमा राखेर विभिन्न संघ संस्था र स्वास्थ्य संस्थाहरूले सुनसरीको धरानमा रहेको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयका विद्यार्थीहरूलाई निशुल्क स्वास्थ्य परीक्षण गर्ने गरेका छन्। नेत्रहीनहरू मात्र अध्ययन गर्ने सो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सहयोग पुगोस् भन्ने अभिप्रायले कसैको जन्मदिनमा विद्यालयलाई सहयोग पुर्याउने, विभिन्न संघ संस्थाले आर्थिक सहयोग गर्ने सँगै उनीहरूको स्वास्थ्यको समेत विभिन्न संघ संस्थाले चेक जाँच गर्ने गरेको छ।
ज्ञानचक्षु विद्यालयमा फरक क्षमता भएका विद्यार्थी अध्ययन गर्ने गरेको र आर्थिक विपन्नता भएका बालबालिकाहरू भएकाले पनि उनीहरूको स्वास्थ्य परीक्षणमा धरानका विभिन्न सङ्घ संस्था, इटहरीका स्वास्थ्य संस्थाहरू तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य सेवा गर्ने गरेको हो। पछिल्लो समय विगतमा पनि केही न केही सहयोग पुर्याउँदै आएको लायन्स क्लब अफ ग्लोरीले विद्यालयमै पुगेर विद्यार्थीहरूमा देखिएको समस्याको विज्ञ चिकित्सकहरूद्वारा चेक जाँच गराएको हो। लायन्स क्लब ग्लोरीकी अध्यक्ष एवं कार्यक्रम संयोजक एकता श्रेष्ठले फरक क्षमता भएका यस्ता विद्यार्थीहरूको अभिभावक नहुने, होस्टलमा बसेर अध्ययन गर्नुपर्ने बाध्यतासँगै समस्या हुँदाहुँदै पनि अस्पतालसम्म पुग्न नसक्ने भएकाले पनि प्राथमिकतामा राखेर विज्ञ चिकित्सकहरूद्वारा चेक जाँच गरिएको बताउनुभयो।
लायन्सहरूले सेवा गरिरहेका छौँ र where there is need there is Lions भन्छौँ र यस्तो किसिमको आवश्यक चाहिँ यो जुन शारीरिक यो चेक जाँच हामीले यहाँ गऱ्यौँ, यहाँ चाहिँ अब यस्ता किसिमका अवस्था भएको उहाँहरूलाई जान जस्तो दृष्टिविहीन विद्यार्थीहरू यहाँ अध्ययनरत हुनुहुन्छ, उहाँहरूको चाहिँ प्यारेन्ट्सहरू पनि यहाँ हुनुहुन्न र उहाँहरू चाहिँ हस्टेलमा यहाँ प्रायः जसो विद्यार्थीहरू बस्नुहुन्छ।
सो अवसरमा विद्यालयमा अध्ययनरत 55 जना विद्यार्थीहरूको विभिन्न स्वास्थ्य समस्याको बारेमा चेक जाँच गरिएको उहाँले जानकारी दिनुभयो। विद्यालयकी सह प्रधानाध्यापक विद्या शाक्यले विद्यार्थीहरूमा भएको स्वास्थ्य समस्या विभिन्न सङ्घ संस्था तथा स्वास्थ्य संस्थाहरूको समय समयमा निशुल्क स्वास्थ्य चेक जाँच गरिदिएर सहयोग पुर्याएको बताउनुभयो। उहाँले अध्ययनरत विद्यार्थीहरूको बढी मात्रामा आँखाको समस्या हुने, टाउको दुख्ने, दाँतको समस्या साथै दृष्टिविहीन भएकै कारण लडेर घाइते हुने समस्या बढी हुने गरेको बताउनुभयो। यसका लागि बीपी प्रतिष्ठान चिकित्सकसँग समन्वय गरेर चेक जाँच गर्ने र आँखाको लागि भने रानी विराटनगरको आँखा अस्पतालबाट सहयोग पुर्याउँदै आएको बताउनुभयो। यसरी विद्यालयमै आएर सम्बन्धित स्वास्थ्य संस्थाले चेक जाँच गर्दा धेरै सहज भएको उहाँको भनाइ छ।
धेरै बच्चाहरू प्रायः जस्तो टाउको दुख्ने, धेरै बच्चा टाउको दुख्ने, आँखा दुख्ने, पोल्ने, घोच्ने त्यस्तो समस्या छ। त्यसको लागि चाहिँ रानी विराटनगरको रानी हस्पिटलबाट पनि चेकअपको लागि आइरहनुहुन्छ। अनि दाँतको पनि समस्याहरू हुन्छ बेला बेलामा, अनि धेरै जस्तो बच्चाहरू लड्ने त्यस्तो समस्याहरू पनि छ धेरै बच्चाहरूको। त्यसको लागि चाहिँ हामी बेला बेलामा अब यहीँ बिपी क्याम्पबाट चेकअपको लागि आइरहनुहुन्छ, जाँचिरहेको छौँ र आँखाको लागि चाहिँ हामी रानी विराटनगरमै चेकअपको लागि लान्छौँ।
यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अत्यन्तै क्षमतावान भए पनि सरकारी स्रोत न्यून रहेको र दाता सहयोगी हातबाट विद्यालय सञ्चालन हुँदै आएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।